A very good morning and welcome to all. तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजनको World Cup special show World Cup कर्नरमा। नमस्कार दर्शकवृन्द, आज पनि म फेरि एकपटक हाम्रो विशेष अतिथि बाल गोपाल महर्जनलाई लिएर उपस्थित भइसकेको छौँ। उहाँ अहिले नेपालको राष्ट्रिय फुटबलको कोच हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बालगोपालजी, स्वागत छ।
धन्यवाद यहाँलाई,
तपाईँलाई सर्वप्रथम त बधाई दिन चाहन्छु जुन राष्ट्रिय टिमको चाहिँ प्रशिक्षकको रूपमा नियुक्ति हुनुभएको छ।
धेरै धेरै धन्यवाद यहाँलाई।
रेस्पोन्सिबिलिटीहरू पनि बढ्छ है त्यसो भए अहिले।
एकदमै एकदमै खेल्नुभन्दा पनि प्रशिक्षकको भूमिकामा धेरै नै रेस्पोन्सिबिलिटी एकदमै गाह्रो छ, निर्वाह गर्न गाह्रो छ। सबैलाई अब टिम ह्यान्डल गर्नु पर्यो, टिमका पर्फर्मेन्सहरू दिनुको लागि कति सक्दो प्रयास गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि अलिकति एनालाइसिस फिट सबै चिजहरू चाहिँ हेर्नुपर्छ।
पक्कै पनि। अनि वर्ल्ड कप चाहिँ कतिको हेरिरहनु भएको छ?
अहिले पहिलाको हेर्नु त हेर्नुपर्ने हो। मैले त्यति अब जस्तो नेसनल टिमको जुन आबद्ध भएको हुनाले पनि मैले अब बिहानको त ट्रेनिङमा पनि जानुपर्ने हुन्छ, त्यसले गर्दा रातिको धेरै गेमहरू चाहिँ हेर्न भ्याइरहेको छैन र कुनै कुनै गेम अब छनौट गरेर एकदमै अब चुज गरेर हेरिन्छ। तर हिजोको चाहिँ रातिको जुन हेर्नै पऱ्यो होइन, दुइटै हेरेँ।
हिजोको चाहिँ दुइटै म्याच हेर्नुभयो, कस्तो लाग्यो हिजोको म्याच?
हजुर
फर्स्ट म्याचबाट कुरा गरौँ हामी होइन, उरुग्वे भर्सेस फ्रान्सको म्याच कस्तो भयो, कस्तो लाग्यो यहाँलाई?
हजुर हजुर। समग्रमा यसपालिको जुन यो भन्नुपर्दाखेरि जुन 21औँ यो संस्करणको जुन वर्ल्ड कपमा चाहिँ अलिकति युरोपियन राष्ट्रहरू चाहिँ अलिकति हाबी भएको जस्तो पनि मैले महसुस भयो, किनकि त्यहाँको जुन मैले विगत अरू मिडियाहरूमा पनि भन्ने आइरहेको छु, किनकि त्यहाँको
एसियन राष्ट्रले चाहिँ झन् यो पटक अलिकति राम्रो गरेको होइन कम्पिटेटिभ हिस्ट्री हेर्दाखेरि।
तर गर्नु त गर्यो, तर त्यो चाहिँ अब दोस्रो चरणमा पुग्न सकेन भएन। जस्तो जापान एउटा मात्रै अब अनफर्चुनेटली लास्ट मुभमेन्टमा पुग्न सफल भयो।
Finally pre quarter final, quarter final पुग्ने भनेको चाहिँ युरोपियन राष्ट्र नै रह्यो।
हो, एकदमै एकदमै त्यो चाहिँ यो मानेमा यो त्यहाँ पुग्न सफल भयो कि लगभग मैले यो विगतको यो जुन टुर्नामेन्टहरू भन्दा पनि त्यहाँको जुन युरोपियन लिगहरू, त्यहाँको युरोपियन जुन कन्ट्रीमा जुन ठुल्ठुलो क्लबहरूमा जुन खेलाडीहरू आबद्ध हुने, त्यसले गर्दाखेरि त्यहाँको जुन माहौललाई त्यहाँको जुन ग्र्याब गर्ने, त्यहाँको जुन खेल्ने शैली, हरेक कुरा त्यहाँको जुन विश्वस्तरका खेलाडीहरूको जुन सँगै खेल्ने होइन, त्यसले गर्दाखेरि पनि युरोपियन टिमहरूमा, युरोपियन देशहरूमा स्पेसली चाहिँ बढी सक्सेस भएको जस्तो मलाई लाग्छ।
जस्तो उरुग्वे र फ्रान्सको हिजो जस्तो फ्रान्सले जित निकाल्यो होइन, जस्तो अरू बेला जस्तो जसरी प्री क्वार्टर फाइनलमा क्वार्टर फाइनलमा एकदमै फाइट गर्नु परेको थियो, हिजो चाहिँ कम्पेरिटिभली हिजोको गेममा चाहिँ त्यति धेरै गाह्रो भएन उरुग्वेसँग खेल्दाखेरि फ्रान्सलाई।
हजुर, अवश्य पनि हिजो उरुग्वे चाहिँ अलिकति सुरुवातदेखि नै मैले जति जुन प्रिभियस म्याचहरूमा जति जुन एग्रेसिभमा बढी जुन एट्याकिङ थर्डमा जति बलहरू पेनिट्रेसन गर्ने, सप्लाई गर्ने, बढी एट्याक गर्ने बलहरू देखिन्थ्यो, तर हिजो चाहिँ त्यति मैले त्यो पाएन त्यो उरुग्वे टिममा चाहिँ।
किन हिजो उरुग्वे
किन भन्दाखेरि मैले हिजो त्यो त्यहाँको जुन स्ट्राइकर उनीहरू जस्तै जुन पछिल्लो 2 गोल गरेर जुन यो प्री क्वार्टर फाइनल पुऱ्याउने जुन काभानी ऊ इन्जुरी पनि भयो, त्यसले गर्दाखेरि त्यो र सुवारेजसँगको एउटा कम्बिनेसन त्यो पनि एउटा ग्याप भएको मैले महसुस गरेँ होइन।
कम्बिनेसन
त्यसले गर्दाखेरि
जस्तो हिजो सुवारेजसँगको मिल्ने कम्बिनेसनको लागि उसको भनौँ न क्याभानी भएन, यसकै रिजल्ट हो उरुग्वेले यस्तो प्रदर्शन दिनु?
टिममेट हजुर, अब त्यसै मात्रै भन्नु मिल्दैन। वर्ल्ड कप टिम आउने मेन
जस्तो एउटा मेन रिजन उरुग्वेको कम्बिनेसन प्लेयर अलिकति राम्रो प्रोपर भएन,
पछिल्लो जुन म्याच प्रिभियस लिग चरणको म्याच भन्नुपर्दाखेरि या प्री यो भन्नुपर्दाखेरि त्यो टिमसम्म यहाँसम्म आइपुग्दाखेरि त्यो दुईजनाको कम्बिनेसन धेरै नै राम्रो थियो, किनभने एकले अर्काले सपोर्ट, एकले अर्काले उसलाई पास दिने, उसले कम्बिनेसन पास दिने, अरू स्कोर गर्ने, एसिस्ट गर्नेदेखि लिएर दुईजनाको जुन एकदमै सेटअप भइरहेको थियो। तर अनफर्चुनेटली हिजोको म्याचमा त्यो इन्जुरी भएर चाहिँ उपस्थित नहुँदाखेरि चाहिँ उसको सब्सटिट्युट, उसको जुन रिप्लेसमेन्ट जुन अरू प्लेयर आएको थियो त्यसले चाहिँ त्यति कभर गर्न सकेन, त्यसले गर्दाखेरि पनि अलिकति त्यो विक भएको हो।
कभर गर्न सकेन।
र त्यसको लगत्तै अर्को जुन हिजो उरुग्वेले चाहिँ अलिकति बल पोजिसनमा चाहिँ आफ्नै मिडल थर्डमा र डिफेन्डिङ थर्डमा चाहिँ राख्ने कोसिस गर्यो, तर एट्याकिङ थर्डमा जति उसले पेनिट्रेसन गर्नुपर्ने, उसले एटेम्प गर्नुपर्ने त्यति चाहिँ अलिक पेस चाहिँ प्रिभियस पछिल्लो म्याचभन्दा चाहिँ हिजोको म्याच अलिकति चाहिँ मैले स्लो देखेँ मैले।
जस्तो हिजो त फर्स्ट गेममा पनि हो, फर्स्ट हाफमा पनि हो, सेकेन्ड हाफमा पनि हो। सेकेन्ड हाफमा त अझै बढी फ्रान्सले त टोटल्ली हुन्छ नि प्रेसरमा राखेको थियो नि उरुग्वेलाई।
हो, फर्स्ट हाफ चाहिँ त्यही त त्यो, तर अब सेकेन्ड हाफ चाहिँ अब डुवान दाई उनीहरू टु अप भइसकेपछि त उनीहरू त आउनै पऱ्यो, त्यसले पछि चाहिँ आउनु त आयो, तर त्यो आए पनि पुगेन। तर त्यसो फ्रान्समा त्यसमा हुनुमा पनि फ्रान्समा उसको इन्डिभिजुअल प्लेयरहरू सबै प्लेयरहरू चाहिँ एकदम क्यापेबल छ, पोटेन्सियल छ, हरेक बलहरू जस्तै त्यो माबापा भन्नु, त्यो एउटा पोग्बादेखि लिएर हरेक प्लेयरहरू तिनीहरू चाहिँ ग्रिजम्यानदेखि लिएर सबैजना प्लेयरहरूको चाहिँ उनीहरूको इन्डिभिजुअल स्किलदेखि लिएर टिम कम्बिनेसन लिएर युथ स्पिडमा, उनीहरूको टेक्निकलमा, ट्याक्टिक्समा हरेक कुरामा उनीहरूसँग मात खाएको देखिएको छ। त्यसले गर्दाखेरि पनि अनि उरुग्वे चाहिँ हिजो चाहिँ फ्रान्ससँग चाहिँ अलिकति निष्क्रिय जस्तो नै त्यो अवस्थामा चाहिँ देखेको छ।
यस्तो भएको जस्तो फ्रान्सले 40 मिनटमा गोल गरिसकेपछि उरुग्वे त एक त काभानी थिएन होइन, त्यो उरुग्वेको टिमलाई राम्रोसँग थाहा थियो।
हजुर,
त्यसपछि पनि उनीहरूले चाहिँ अलिक मोरल डाउन भएर खेल्दाखेरि चाहिँ एकदमै प्रेसरमा आफैले आफैलाई प्रेसरमा राखेको, जस्तो 60 मिनट्समा 2 गोल, 61मा गोल भएपछि 2ले अगाडि बढ्यो होइन फ्रान्स। तर त्यसपछि पनि त मुभमेन्टहरू क्रिएट गर्न सक्थ्यो होला, त्यसपछि पनि कमब्याक गर्न त सकिन्थ्यो नि होइन। जस्तो यो ग्रुप स्टेजमा अथवा यो फिफा रसिया 2018मै यस्तो कमब्याक गरेको त धेरै भइरहेछ नि त। उरुग्वे चाहिँ कस्तो आफैले आफैलाई हार फिल गरेर चाहिँ गोल गर्न नसक्यो, मुभहरू बनाउन नसकेको हो।
एकदम एकदम। त्यसो भए त्यही त त्यसले भने नि त्यो पनि हो। त्यो सेकेन्ड गोल जुन त्यो गोल खाइयो, त्यो ग्रिजम्यानले जुन सर्ट हाने अन लङ रेन्ज सर्ट गर्यो, त्यो गोलकिपरको पनि एकदमै सिल्ली मिस्टेक थियो। त्यसले गर्दाखेरि प्लेयरहरूमा पनि अलिकति साइकोलोजिकली पनि नेगेटिभली, किनभने 1सम्म हुँदाखेरि चाहिँ कमब्याक हुने चान्सेस धेरै देखेको छ। तर 61 मिनटपछि चाहिँ त्यो दोस्रो गोल भइसकेपछि उनीहरू चाहिँ अलिकति निराश चाहिँ देखेको छ। तर त्यसमा अझ टिमलाई मोरल बुस्टअप गरेर जस्तै भनौँ न अझ टेक्निकल ट्याक्टिकल सपोर्टबाट पनि अझ सब्सटिट्युटहरू प्लेयरहरू आफै पनि त्यो गर्नुपर्नेमा चाहिँ अलिकति त्यो चाहिँ कमी चाहिँ भएको देखेको छ होइन। तर त्यसको बावजुद पनि एट्याकिङ ठाउँमा मैले भने नि अघि पनि त्यो चाहिँ अलिकति कमी, जस्तै अस्ति बेल्जियमकोमा जापानसँग 2 डाउन हुँदाखेरि पनि त्यो लास्ट मोमेन्टसम्म त्यो जुन ट्रान्जेक्सन, त्यो क्विक ट्रान्जेक्सन बल पाउँदाखेरि त्यो जुन भयो, त जस्तै हिजो जापानकै कुरा गर्दा पनि उनीहरूले सेकेन्ड हाफमा टोटल्ली एट्याकिङ थर्डमा चाहिँ बल पेनिट्रेसन गर्ने, स्कोर गर्ने, अपर्च्युनिटीहरू क्रिएट गर्ने त्यो धेरै नै मात्रामा भन्दै, तर त्यो चाहिँ अलिकति हिजो बल पोजिसन चाहिँ राख्ने उनीहरूको जुन शैली भनौँ न, मैले जुन जस्तै ब्राजिल भनौँ, अर्जेन्टिना भनौँ, कोलम्बिया, उरुग्वे, हरेक चिज त्यो जुन साउथ अमेरिकन जुन पासेस पोजिसनहरू इन्डिभिजुअल खेल्ने त्यो चाहिँ देखेको छ।
त्यही त कमब्याक गर्यो नि,
तर जुन विङ प्ले गर्ने, पेनिट्रेसन गर्ने, भर्टिकल प्लेयर गर्ने त्यो चाहिँ अलिकति चाहिँ क्रसेसहरू त्यो चाहिँ कमी चाहिँ अलिकति महसुस भएको हो मैले।
त्यो चाहिँ भएन। त्यही त साइकोलोजिकली उनीहरू 90 मिनट्सको टाइममै एकदमै धेरै सेल्फ हुन्छ नि डिमोटिभेट भइसकेको थियो। जस्तो हामीले देख्न सक्थ्यौँ कि 85 मिनट जब क्रस भइरहेको त्यतिखेर चाहिँ उरुग्वेको प्लेयरहरू चाहिँ त्यो फ्री किक पाउँदाखेरि लाइनमै रोइरहेको थियो होइन।
हो कोही पनि त्यो
अब 5 मिनट त्यहाँनिर एडिसनल टाइम 5 मिनट्स स्टिल हुन्छ, 10 मिनट्स भनौँ न, अझै 10 मिनट्स टाइम हुँदाहुँदै खेलाडीहरू रोइरहेछ भनेपछि त उनीहरू साइकोलोजिकली नै विक भयो ग्राउन्डमा होइन, जसको फाइदा चाहिँ फ्रान्सले भरपुर रूपमा उठायो।
हो 10 मिनट्स त्यो एकदमै एकदम एकदमै हो, त्यो एकदम अवश्य पनि अवश्य पनि अवश्य पनि त्यो चाहिँ गर्नु नहुने थियो एज ए प्लेयर भएर। जस्तै 2 मिनट्स 1 मिनट अघि पनि भने नि इक्जाम्पल, त्यो जापान हरेक कुरामा एभ्री यो पछिल्लो यो म्याचहरूमा हेर्दाखेरि पनि 90+ जुन एडिसनल टाइममा 4, 3, 5 जति मिनट एड गर्दैछ त्यो एडिसनल टाइममा पनि गोल स्कोरहरू एडिसनल टाइममा
त्यही त एडिसनल टाइममा त झन् प्रेसरमा हुन्छ खेलाडीहरू, खासमा एडिसनल टाइममा गोल हुने चान्सेस त डेफिनेटली हाई हुन्छ नि।
प्रेसर पनि भइरहेछ, गोल पनि बढी मात्रामा निस्किरहेछ नि त पछि म्याचहरूमा।
त्यही त
तर हिजोको त्यो उरुग्वेको प्लेयरहरू चाहिँ अलिकति आफूलाई आफूलाई पनि सेक्रिफाइस गरे जस्तो, डेमोलाइज गरे जस्तो त्यो देखियो त्यहाँको, त्यो गर्नु नहुने हो। त्यसलाई चाहिँ अलिक मोटिभेट अलिक आवश्यक देखेको छ एज अ प्रशिक्षक, म्यानेजमेन्टहरूबाट पनि, खेलाडी आफै पनि त्यो चाहिँ गर्नुपर्ने आवश्यकता थियो, तर अलिकति देखिएन।
ठिक छ।
त्यसले गर्दाखेरि अब निराशको स्थितिले गर्दाखेरि उनीहरू पनि त्यो अब 2 अप भइसकेको हुनाले उनीहरूले पनि सक्दैन। अब त्यो ट्राई गरेपछि अब त्यसमा पनि भयो, त्यसमा
मेन रिजन हिजोको गेममा मेन रिजन चाहिँ उरुग्वे चाहिँ एकदम चाँडो फ्रस्ट्रेट भयो खेलाडीहरू
अवश्य त्यो धेरै अब यो स्टेजमा अब भनौँ भला वर्ल्ड कपको यो स्टेजमा चाहिँ नहुनुपर्ने हो। कुनै पनि राष्ट्रलाई चाहिँ फ्रस्ट्रेसन या डेमोलाइज हुनुपर्ने या 2 गोल अब हुन त रिकर्ड छ नि त, 5 गोल खाएको पनि छ होइन, पानामाले खाएको छ, साउदीले खाएको छ, 6 गोल 5 गोल पनि खाएको छ, त्यही पनि अरूहरू त ट्राई गरिरहेछ। उनीहरू एक गोल गर्न पनि गर्दाखेरि पनि उनीहरू सन्तुष्टि पाइरहेछ नि त, सक्थ्यो नि त्यसले।
हुन सक्थ्यो। हस्, हामी थप ब्राजिल भर्सेस बेल्जियमको कुरा गर्ने नै छौँ, तर अहिलेलाई बेला भएको छ छोटो ब्रेक। स्वागत छ दर्शकबिन। बालगोपालजी, जस्तो हिजो भएको अझै बढी interesting match Brazil versus Belgium थियो होइन, क्वार्टर फाइनलको सेकेन्ड गेम भनौँ न हिजोको।
हजुर
यो चाहिँ कस्तो रह्यो? अब ब्राजिल त नचाहँदा नचाहँदै पनि वर्ल्ड कपबाट आउट भएको छ, यसले गर्दाखेरि वर्ल्ड कपको अलिकति रौनक पनि घट्छ कि घट्दैन?
हजुर अवश्य पनि। इभन अब हाम्रो नेपाल एउटा देशमै भनौँ न, त्यहाँ नेपालमा ब्राजिलको फ्यान धेरै ह्युज एमाउन्टमा छ होइन। त्यसले गर्दाखेरि पनि त्यो मात्रै होइन कि अब ब्राजिल एउटा विश्वकपबाट बाहिर हुनु भनेको एउटा खल्लोपना नै देखिरहेछ। तर अब यो मानेमा हिजोको जुन त्यो सेकेन्ड म्याच ब्राजिल र बेल्जियमको म्याचमा चाहिँ मैले चाहिँ एकदम त्यो फाइनलको स्तर नै जस्तै नै छ होइन, छन त देखेको छ। किनभने दुइटै टिममा त्यतिकै क्यापेबल, त्यतिकै पोटेन्सियल भएको प्लेयरदेखि लिएर टिम सेटअपदेखि लिएर पछिल्लो पर्फर्मेन्सहरू हेर्दाखेरि चाहिँ निकै नै प्रभावशाली राम्रो पर्फर्मेन्स छ, राम्रो छ। तर अनफर्चुनेटली अब हिजो ब्राजिल जस्तो अब 5-5 चोटि जितो विश्वकप हासिल गरिसकेको देश होइन, यो अब क्वार्टर फाइनलमा यो जुन बाहिर हुनु भनेको चाहिँ एउटा अलिकति सक्सेस नभएको जस्तो पनि भयो होइन ब्राजिललाई। तर त्यसले त्यो मात्रै होइन कि ब्राजिल मात्रै होइन कि मैले अघि पनि भने जस्तो साउथ अमेरिकनको यसपालिको चाहिँ अब युरोपियन टिमहरूले, युरोपियन देशहरूले चाहिँ बढी यो फुटबल फिफा फुटबलमा चाहिँ बढी हाबी भएको जस्तो पनि त्यसले चाहिँ प्रुफ गरेको जस्तो देखिन्छ होइन। साउथ अमेरिकनको कुनै पनि टिमहरू अहिले सबै चाहिँ लगभग वञ्चित नै भइसक्यो अहिले जुन यो जुन उपाधिमा, जस्तै उरुग्वे भनौँ, अर्जेन्टिना भनौँ, हरेक चिजहरू ब्राजिलदेखि लिएर सबै चिजहरू साउथ अमेरिकनको भइसकेको हुनाले अब हिजोको म्याचमा पनि ब्राजिल र त्यो उसमा चाहिँ जुन रिजल्ट आयो त्यसमा चाहिँ अब अप्रत्याशित रूपमा भन्नु होइन कि खेलेर नै, जस्तो बेल्जियम पनि ऊ पनि क्यापेबल छ। पछिल्लो वर्ल्ड कपहरूमा, पछिल्लो टुर्नामेन्टहरूमा चाहिँ ब्राजिल जहिले पनि अभागी, त्यति अब उसले क्वार्टर फाइनल सेमी फाइनल पुग्न सकिरहेको छैन, वर्ल्ड कप जित्न सक्दैन भन्ने कुरा जुन मान्छेहरूको जुन एक्सपेक्टेसन गरिरहेको छ त्यसलाई चाहिँ अलिअलि गलत साबित गरेर अहिले जुन पहिलो लिगको पहिलो चरणको जुन तिनवटा म्याच प्री क्वार्टर फाइनलको जुन जापानसँगको कमब्याक, ऊ हार्दा हार्दा पनि लास्ट 40 सेकेन्ड्स 30 सेकेन्डको जुन टाइममा पनि उसले जुन ल्याउन सक्यो र उनीहरूको पनि एउटा पोटेन्सियल इन्डिभिजुअल प्लेयरदेखि लिएर गोलकिपरदेखि लिएर होइन, चेल्सीको त्यो गोलकिपर डिफेन्स काभानी सरी कम्पनी त्यो पनि त्यो राम्रो फिडब्याक आएको छ।
जस्तो दुईटै टिम ब्राजिल पनि उत्तिकै स्ट्रङ थियो, फाइनल क्यान्डिडेट थियो, बेल्जियम पनि उत्तिकै फाइनल क्यान्डिडेट थियो। दुवै टिम स्ट्रङ हुँदा हुँदै चाहिँ जब ब्राजिलको फर्नान्डिनोले 13 मिनट्समा अपोजिट गोल गर्यो, सुसाइड गोल गर्यो, यो चाहिँ ब्राजिलको लागि एकदम धेरै माइनस पोइन्ट बनेको हो। सो सेमी फाइनलको लागि चाहिँ बाधा नै बनेको हो।
अवश्य पनि अब त्यो त कुनै पनि त्यसमा पनि अपोनेन्टले गोल गर्नुभन्दा पनि सुसाइड गोल गर्नुमा धेरै नै नेगेटिभ इम्प्याक्ट पर्न जान्छ टिमलाई, किनभने त्यो अब अपोनेन्टले राम्रो मुभमेन्टमा राम्रो कम्बिनेसन प्ले या सोलो गोल या कुनै पनि गोल गर्दाखेरि जति आत्मसन्तुष्टि या भनौँ न टिममा हुन्छ त्यो हुन्छ, तर सुसाइड गोल गर्दाखेरि त्यति नै टिमलाई अब एकदम अप्रत्याशित रूपमा त्यो ननिस्के नसोचेको नतिजा जुन आउँछ त्यसले गर्दाखेरि टिमलाई पनि अलिकति चाहिँ साइकोलोजिकल मोरली डाउन हुन्छ अवश्य पनि।
त्यही उता सुसाइड गोल गरिसकेपछि चाहिँ त्यसको थप त्यसको चाहिँ फाइदा उठाउँदै फेरि डिब्राउनेले चाहिँ गोल गर्यो बेल्जियमको लागि, यसकै फाइदा उठाएको।
हजुर हजुर हजुर, त्यो एकदमै त्यो पनि भन्नुपर्छ। त्यसमा अब त्यो क्रिएट गर्नको लागि जुन लुकाकुलाई एकदमै बेस्ट त्यो एसिस्ट हुने उसले त्यो जुन मुभमेन्ट क्रिएट गर्नु नै लुकाको हो, किनभने त्यो सेन्टर मिड थर्डबाट त्यसले जुन एट्याकिङ थर्डमा त्यसले जुन एक्लैले त्यो जुन 4-5 जनाको जुन त्यसलाई प्रेसरका बावजुद पनि त्यसले जुन त्यो एट्याकिङ थर्डमा त्यसलाई बलहरू सप्लाई गरेर त्यो जुन गोल गर्ने मौका पायो त्यो एकदमै उत्कृष्ट जुन मुभमेन्टहरू थियो। जस्तै पछिल्लो जुन भन्नुपर्दाखेरि पनि यो जापानसँगको पनि उनीहरूको जुन कस्तो भने अहिलेको जुन मोडर्न फुटबलमा चाहिँ हिजोको दिनमा अब टिकिटाका बल पोजिसन राख्ने र त्यो अहिलेको जमानामा के छ भने स्पिड, पावर र ट्रान्जेक्सन, त्यसले गर्दा जसले स्पिड, पावर र ट्रान्जेक्सनमा क्विक फ्लेक्सन अफ त्यो टाइमलाई सदुपयोग गरेर जति मात्रामा सदुपयोग गरेर स्पिड ट्रान्जेक्सन गर्न सक्छ त्यसले त्यो गर्ने मात्रै होइन कि त्यसलाई चाहिँ ग्र्याब पनि गर्न सक्नु, त्यो गोल पनि निकाल्न सक्नुमा त्यो Belgium one of the best team देखेको छ अहिले। त्यो गरेको नै त्यो भएकोले पनि अलिकति यो जुन बेल्जियम यो ठाउँमासम्म पुगेको जस्तो मलाई लाग्छ।
जस्तो अहिले बेस्ट टिम बनिरहेको बेल्जियमले होइन झन्डै 1986बाट चाहिँ पहिलोपटक सेमी फाइनलमा पुग्दैछ। अबको यात्रा बेल्जियमको कस्तो हुन्छ जस्तो लाग्छ? अब अहिलेसम्म आउँदा त उसले भेटरान टिम भनौँलाई हराइरहेको छ होइन, 1906देखि पहिलोपटक पुग्दैछ।
हजुर
यो आधारमा हेर्दाखेरि बेल्जियमको अबको प्रदर्शन कस्तो हुन्छ जस्तो लाग्छ होला?
होइन, अब यसलाई निरन्तरता झन् उनीहरूको जुन कस्तो जुन कन्फिडेन्स लेभल झन् हाई भएको छ, झन् मोरली बुस्टअप भएको छ, किनकि यो लेभलसम्म त पुगिसक्यो, हिजोको दिनमा नपुगेको भनौँ न 25-30 वर्षपछि अबको दिनमा त झन् उनीहरूले कुनै पनि हालतमा सेमिफाइनलमा योभन्दा अझ कन्सन्ट्रेसन बढी फोकस गरेर बढी मेहनत गर्ने, बढी उनीहरूको जुन राम्रो कसरी चाहिँ अब यो अपोनेन्टलाई जुन पराजित गर्ने भन्ने कुरो त्यो अनुसारको जुन प्लानिङ र स्ट्राटेजी अनुसार चाहिँ आउँछ अवश्य पनि। एज अ कोच पनि एज अ पर्फेक्ट कोच राम्रो हुनुहुन्छ, त्यसको साथसाथै प्लेयरहरू इन्डिभिजुअल पनि सबै चिज पर्फेक्ट छ। त्यसले गर्दाखेरि अबको जुन सेमिफाइनलमा चाहिँ कुनै पनि हालतमा जे होस् फ्रान्ससँगै छ होइन, त्यसले गर्दाखेरि चान्सेस चाहिँ बढी मात्रामा पराजित गर्ने त्यो 50-50 50-50 चाहिँ देखेको छ।
ठिक छ, जस्तो
तर बेल्जियमको चाहिँ यो मानेमा चाहिँ अब धेरै नै
गेम हेर्नै पर्छ अब होइन। जस्तो विश्वकपको कुरा गरिरहँदा कुनै मोमेन्ट कुनै समयमा सन् 2001मा यहाँले 2002को लागि चाहिँ वर्ल्ड कप क्वालिफाइङ म्याच खेल्नु भएको थियो। वर्ल्ड कपकै कुरा गर्दा मैले निकालेको यो कुरा, त्यतिखेर जब तपाईँले वर्ल्ड कप क्वालिफाइङ म्याच खेलिरहनु भएको थियो, नेपालको लागि गोल हान्नु भएको थियो।
हजुर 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 हजुर
अब अहिले पनि नेपालले वर्ल्ड कप क्वालिफाइङ खेल्छ होइन, त्यतिखेर चाहिँ अब तपाईँ खेलाडी हुनुहुन्थ्यो, अब अहिले चाहिँ सायद कोच हुनुहुन्छ होला अबको दिनमा।
हजुर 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 हजुर।
कति कतिको फरक देख्नुहुन्छ अब त्यतिखेरको सर्कमस्टान्सेस खेलको लागि फुटबल, नेपाली फुटबल र अहिले नेपाली फुटबल कस्तो अवस्थामा छ?
एकदमै धन्यवाद, एकदम राम्रो प्रश्न गर्नुभयो यहाँले। अब 2001मा 2002 कोरिया जापानको वर्ल्ड कप क्वालिफाइङ राउन्डमा हामी 2001मा खेलेको थियौँ इराक र काजाकिस्तानमा। त्यसमा अब मैले पनि एउटा नेपालको तर्फबाट त्यहाँ प्रतिनिधित्व गरेर अब मकाउ विरुद्ध गोल गर्ने, धन्यवाद, ढिलै भए पनि अब म लगायत मेरो अर्को सह मित्रहरू पनि छ, हरि बसन्तदेखि निराजनदेखि लिएर सबैले गोल गरेको थियो, मैले पनि एक गोल गर्न सफल भएँ, त्यसमा अब सन्तुष्टि छ।
तपाईँलाई ढिलै भए पनि बधाई भन्छु।
तर त्यो पहिलो चरणको वर्ल्ड कप क्वालिफाइङ राउन्डमा गोल गरे तापनि हामीले अब अर्को चरणमा चाहिँ पुग्न चाहिँ सफल भइरहेको छैनौँ, ताकि यसमा धेरै नै अब कठिनाइ बावजुद छ। त्योभन्दा अगाडि पनि हुन त हामीले वर्ल्ड कप क्वालिफाइङ 1998को क्वालिफाइङ राउन्डमा 1997मा त्यो बेला पनि खेलेको थिएँ, तर गोल गर्ने अवसर चाहिँ पाएन। अलिकति अब खुसी नै लाग्छ देशको प्रतिनिधित्व गरेर वर्ल्ड कप जस्तो क्वालिफाइङ राउन्डमा गएर होइन, फर्स्ट चरणमा अब देश जुन अपोनेन्ट भनेको अपोनेन्ट हो, चाहे त्यो आफू लेभलको होस् आफूभन्दा ठुलो लेभलको होस्, त्यो आफूभन्दा सिनियर टिमलाई पनि हामीले निरञ्जन रायमाझी र इराक विरुद्ध पनि मकाउ विरुद्ध पनि गोल गरेको छ होइन। त्यसले गर्दाखेरि त्यो गोल निस्कनु अवश्य पनि इन्डिभिजुअली र देशलाई पनि एकदमै राम्रो हो।
ठिक छ, अहिले तपाईँ अब प्रशिक्षक हुनुहुन्छ, त्यसै गरी अबका खेलाडीहरू चाहिँ वर्ल्ड कप क्वालिफाइङ म्याचको लागि चाहिँ नेपालको लागि धेरै धेरै गोल गर्न सकोस्, त्यस्तो खालको माहौल बनाउनुहोस्। यहाँलाई शुभकामना छ। हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि एकदम धन्यवाद। हस्।
हस्, उहाँ हुनुहुन्थ्यो नेपाली राष्ट्रिय फुटबल टिमका प्रशिक्षक बालगोपाल महर्जन। वर्ल्ड कप कर्नर आजको लागि यति नै। न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला।